हामीले बाहुनलाई बाहुन भन्ने एउटा शब्दलाई चाहिँ हामीले यसमा विरोध गरेका होइनौँ। जब अहिले राज्य सत्तामा बसेकोहरू सबै बाहुन भए, उहाँहरूको विचार ब्राह्मणवाद भयो र उहाँहरू बाहुन ठिक, ब्राह्मणवाद ठिक भएन। बलात्कारमा परिसकेको मान्छेहरू पनि मन्त्री भएर बसिरहेका छन् भने रेशम चौधरीले एउटा देश जनताको लागि आन्दोलन गरेको थियो, कुनै केही कुराहरू त्रुटि भयो होला, तिनीहरूलाई कानुन सम्मत लिएर के कसो भनेर उहाँहरूलाई चाहिँ छानबिन गरेर उहाँलाई चाहिँ सक्दो छिटो चाहिँ रिहा गर्नुपर्छ भन्ने हाम्रो माग हो। पहिलो, देश चलाउने भनेको रवि लामिछानेले होइन, देश चलाउने त्यो उहाँले पत्रकारिता गर्ने, उहाँहरूले अरूहरूलाई तपाईँहरू जस्तोले त उहाँहरूलाई नेताहरूलाई काम गर्न दिने हो भनेपछि अर्को खिलराज रेग्मीले चलाउने होइन नि त, उहाँले त न्यायसम्मत काम गर्ने हो नि त। तपाईँहरूले चाहिँ राम्रो न्युज दिने हो, सबैलाई खबरदारी गर्ने हो, देश तपाईँको जिम्मेवारी। तर यहाँ त पत्रकार र अनि त्यसपछि न्यायाधीशले देश चलाउनु पर्ने बाध्य यी बाहुनले गराउने, यी ब्राह्मणवादले। वाइसिएल किन चाहियो, युथ फोर्स किन चाहियो त भन्दाखेरि युवाहरू त्यस्तो व्यक्तिहरू आयो जसले अरू सत्ताले नराम्रो गरेको भएर आज यो इन्डियाबाट सञ्चालन भएको हो। 17,000 मान्छे मारेको, 17,000 मान्छे मारेको होइन, मैले 5,000 मारेको रे। एकजना मान्छेलाई ढकालेको पनि त कानुन लाग्छ भने प्रचण्डलाई 5,000 मान्छे मारेको कानुन किन लाग्दैन? आफ्नो मान्छेले जे गरे नि हुने, 70 करोड चुप, अनि त्यसपछि आएर सुनकाण्ड चुप, निर्मला हत्याकाण्ड चुप भन्ने, अनि त्यो सबै गर्ने, आफ्नो मान्छेहरूलाई पर्यो भने चाहिँ लगेर ल मास्क नलाएकोलाई थुन्ने, यो कानुन उहाँहरूले बनाएको हुनाले यो यस्तो खालको नाटकीय कानुन संविधान चाहिँ खारेज हुनुपर्छ। नमस्ते,
आफ्नो परिचय दिइदिनु न।
म खगेश रञ्जितकार, नेपाल राष्ट्रिय पार्टीको केन्द्रीय सदस्य।
यसको आज माइतीघर मण्डलामा हजुरको आन्दोलन रहेछ, के रहेछ?
यो अहिले जुन बनेको संविधान, अब यो चाहिँ खास यसलाई हामीलाई चित्त बुझेको छैन। यो मुख्य चाहिँ हाम्रो समष्टिगत रूपमा चाहिँ खसानको आज कार्यक्रम हो, हामी अतिथिको रूपमा आएका छौँ र यो खसानलाई पनि आदिवासी जनजातिमा समावेश गरिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ साथ दिनलाई आएको हो। किन भन्दाखेरि
यसरी यो संविधानको बारेमा के के कुरामा हजुरहरूको चित्त बुझेन?
होइन, संविधानमा त अब धेरै संशोधन गर्नुपर्छ। एउटा चाहिँ अब विधाको कुराहरू छ, जुन कतिपय विधाहरूमा चाहिँ अब तामसालिङहरूलाई तामाङहरूको त्यो जति पनि लोसारको दिनमा तामाङलाई मात्र बिदा दिइसकेपछि क्षेत्री, ब्राह्मण र अन्य जातिहरू पनि त मित्र हुनसक्छ। त्यो बेलामा उहाँको कार्यक्रममा जान सक्दैन, नसकेपछि उहाँको कार्यक्रममा उहाँहरू मात्र भइसकेपछि त्यो त घरमै मान्दा भइहाल्यो नि, बिदा किन दिनु पर्यो भनेपछि त्यस्तो विधाहरू धेरै जातिहरूको चाहिँ लुकेको छ, त्यो सरकारले सम्बोधन गर्न सकेको छैन। र के भने कसैलाई नै त्यस्तो कुरामा बिदा नदिइकन साँच्चीकै यो राष्ट्रिय पर्व यो हो भनेर उहाँहरूले बनाउन सक्नु पर्यो, नत्र त सबैको हक अधिकार सुनिश्चित गर्नको लागि कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। र अर्को कुरा चाहिँ यो हामी जम्मा भएको कुरा चाहिँ हामीले ब्राह्मण ठिक छैन भने होइन, ब्राह्मणवाद ठिक छैन भनिरहेका छौँ कि यो नेवारभित्र पनि हुनसक्छ। नेवारभित्र पनि हाम्रोमा वज्राचार्य शाक्यदेखि लिएर अन्य रञ्जितकार श्रेष्ठहरू छन् भने त्यो बिचमा पनि कुनै पनि एउटा भित्रको जातिले, जातभित्रले पनि एकलाई अर्कोले हेप्न थाल्यो भने त्यो ब्राह्मणवाद भयो। हामीले बाहुनलाई बाहुन भन्ने एउटा शब्दलाई चाहिँ हामीले यसमा विरोध गरेका होइनौँ। जब अहिले राज्य सत्तामा बसेकोहरू सबै बाहुन भए, उहाँहरूको विचार ब्राह्मणवाद भयो र उहाँहरू बाहुन ठिक, ब्राह्मणवाद ठिक भएन, हाम्रो विचार त्यति मात्र हो। र सबैको कुरा गर्नु पर्दाखेरि कोही बलात्कारमा परिसकेको मान्छेहरू पनि मन्त्री भएर बसिरहेका छन् भने रेशम चौधरीले एउटा देश जनताको लागि आन्दोलन गरेको थियो, कुनै केही कुराहरू त्रुटि भयो होला, तिनीहरूलाई कानुन सम्मत लिएर के कसो भनेर उहाँहरूलाई चाहिँ छानबिन गरेर उहाँलाई चाहिँ सक्दो छिटो चाहिँ रिहा गर्नुपर्छ भन्ने हाम्रो माग हो। पहिलो, म पूर्व सैनिक हो होइन, र मलाई अहिले के एउटा आइरहेको छ कुरा भन्दा जनसेना भनेको छ, जनताको लागि सेना। अनि म त्यो बेलामा चाहिँ शाही सेना थिएँ, नेपाली सेना भयौँ होइन, र लडेको त दुईजनाले देशैको लागि हो नि त, राष्ट्रको लागि नै हो नि त। तर हामी चाहिँ साँच्चै राष्ट्रको लागि लडेका रहेछौँ भन्ने प्रमाण भयो। म भूपू सैनिक पेन्सन खाइरहेको छु, नत्र त मैले के गरेर नराम्रो काम गरेको भने मेरो पेन्सनबाट म निस्किन्थेँ भने नेकपा माओवादीको जनसेना खोइ त भनेपछि त्यो बेठिक भयो। त्यो कहाँबाट भन्दाखेरि अहिले पनि इन्डियाबाट सञ्चालित, अरू अरू देशबाट सञ्चालित भन्ने कुराहरू त आइसक्यो। भनेपछि 17,000जना मान्छे मर्यो, त्यसमा सेना प्रहरीदेखि लिएर प्रत्येक जनता सबै नागरिक हो नि त, सेना प्रहरी पनि नागरिक हो नि त, अनि तपाईँहरू पत्रकारहरू पनि नागरिक हो नि त। भनेपछि राष्ट्रको माया सबैलाई हुन्छ। भनेपछि उहाँहरूको इसारामा धेरै व्यक्तिहरूलाई मारियो, कति मान्छेहरूलाई चाहिँ विधवा बनाइयो, टुहुरा बनाइयो, उहाँहरूको हक अधिकार सुनिश्चित गरेन। कति पावर लागेका मान्छेहरूलाई सेनामा समायोजन गर्यो होइन, तर कति त घाइते भएर बसेको तिनीहरूले केही चिज पाएको छैन। भनेपछि प्रचण्ड आफै आफ्नो छोरा पुत्र छैन, वियोगमा हुनुहुन्छ, तर उहाँ नेता भइसकेपछि सबैलाई आफ्नो पुत्र जस्तो व्यवहार गर्नु पर्यो नि त। आज एमालेकै नेतालाई पनि त लखाटेको छ नि त। त्यो कुराहरू किन आयो त भन्दाखेरि त्यहीँभित्र पनि कति व्यक्तिलाई मन परेको छैन क्या। त्यसकारण यो राज्य सत्ता अहिले गरिरहेको कुराहरूमा उहाँहरूले कुनै पनि देश चलाउने भनेको रवि लामिछानेले होइन, देश चलाउने त्यो उहाँले पत्रकारिता गर्ने, उहाँहरूले अरूहरूलाई तपाईँहरू जस्तोले त उहाँहरूलाई नेताहरूलाई काम गर्न दिने हो भनेपछि अर्को खिलराज रेग्मीले चलाउने होइन नि त, उहाँले त न्यायसम्मत काम गर्ने हो नि त। तपाईँहरूले चाहिँ राम्रो न्युज दिने हो, सबैलाई खबरदारी गर्ने हो, देश तपाईँको जिम्मेवारी। तर यहाँ त पत्रकार र अनि त्यसपछि न्यायाधीशले देश चलाउनु पर्ने बाध्य यी बाहुनले गराउने, यी ब्राह्मणवादले, बाहुनले होइन ब्राह्मणवादले, अहिले बाहुनहरू भएको ब्राह्मणवादले किन त त्यो त भन्दाखेरि उहाँले राम्रो काम गरेन, उहाँहरूलाई हामीले माझ्नुपर्छ, सफा गर्नुपर्छ। नेताले नै हो देश चलाउने, तर नेताहरूको मनमा चाहिँ देशप्रति माया हुनु पर्यो, नत्र भने उहाँहरूले राम्रो काम गरेन भने हामीले चलाउनुपर्छ। हामीले पनि दुई चार कक्षा पढेको छौँ, हामीले पनि राजनीतिशास्त्र पढेको छौँ, हामीले त्यो सत्ता कब्जा गरेर हामीले पनि काम गर्न सक्छौँ। तर उहाँहरू जस्तो भएर होइन, मैले गल्ती गरेछ भने मलाई सम्झाउनु पर्यो, उहाँले गल्ती गरेछ।
उहाँहरू कस्तो हुनुभयो अलिकति बयान गरिदिनुहोस् त। पछिल्लो समय उहाँको कार्यशैली
उहाँहरूले अहिले नेकपा भएको छ। मैले पहिला पनि भनिसकेँ, प्रचण्ड बाबुराम भट्टराईदेखि लिएर अन्य नेताहरूलाई सेनामा म सिपाही हुँदा होइन, पहिलोपल्ट प्रचण्ड सार्वजनिक हुँदाखेरि मैले कुन होटेलमा बसेको छ प्रचण्ड भनेर म आर्मीबाट बुझ्न जाने एक व्यक्ति हो, मैले बुझ्न गएको थिएँ र त्यो होटेलमा बसेको छ भनेर मैले मेरो जज साहबलाई भनेपछि स्याबास भनेको थियो।
जति बेला टाउकाको मूल्य तोकिएको थियो।
म जब टाउको मूल्य टोकेको बेलादेखिको सिपाही हुँ, म सुबेदारमा छोडेको हुँ मैले। र आज पनि मैले एउटा सेक्युरिटी कम्पनी खोलेर देशलाई सुरक्षा नै दिइरहेको छु, मैले राम्रै काम गरिरहेको छु, पेन्सन खाइरहेको छु। तर जनसेना ठिक भन्ने मान्छेले जनताको लागि लडेको जनसेना खोइ त? वाइसिएल किन चाहियो, युथ फोर्स किन चाहियो त भन्दाखेरि युवाहरू त्यस्तो व्यक्तिहरू आयो जसले अरू सत्ताले नराम्रो गरेको भएर आज यो इन्डियाबाट सञ्चालन भएको हो। 17,000 मान्छे मारेको, 17,000 मान्छे मारेको होइन, मैले 5,000 मारेको रे। एकजना मान्छेलाई ढकालेको पनि त कानुन लाग्छ भने प्रचण्डलाई 5,000 मान्छे मारेको कानुन किन लाग्दैन? अनि रेशम चौधरीलाई जेल हाल्ने, प्रचण्डलाई जेल नहाल्ने, यो के हो? यसमा चाहिँ मलाई चित्त बुझेन भनेर मैले बोल्न आएको हुँ आज। र अर्को कुरा के भन्दाखेरि सानो एउटा घटनामा प्रुफ गर्न नसक्ने, प्रहरीले प्रुफ गर्न नसकेर रवि लामिछानेलाई थुनेर आज निकाल्यो। निकालिसकेपछि त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँ पनि एउटा चाहिँ उहाँहरूको एउटा नाटक रहेछ भन्ने कुरा बुझ्यो नि त। भनेपछि दुई चार कक्षा नपढ्ने, राम्रोसँग नपढेर राजनीति गर्नेहरू ब्राह्मणवादहरूले गर्दा देश बिग्रियो। र अझ संविधान संविधान भनिरहेको छ, आफ्नो मान्छेले जे गरे नै हुने, 70 करोड चुप, अनि त्यसपछि आएर सुनकाण्ड चुप, निर्मला हत्याकाण्ड चुप भन्ने, अनि त्यो सबै गर्ने, आफ्नो मान्छेहरूलाई पर्यो भने चाहिँ लगेर ल मास्क नलाएकोलाई थुन्ने, यो कानुन उहाँहरूले बनाएको हुनाले यो यस्तो खालको नाटकीय कानुन संविधान चाहिँ खारेज हुनुपर्छ कि हामीले त्यसलाई च्यातिदिन्छ कि त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ र सबै धर्म जाति अनि सबै विधालाई चाहिँ समान अधिकार दिनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँहरूले चाहेको व्यवस्था चाहिँ कस्तो व्यवस्था खास?
हाम्रो व्यवस्था त त्यही हो। जस्तै अब राष्ट्रपतिदेखि नै सुरु गरौँ, राष्ट्रपति विद्यादेवी भण्डारी जनताले चुन्ने हुनु पर्यो क्या, पार्टीले होइन, होइन उनीहरूको आफ्नै पार्टीले मात्र होइन। आज नेकपा फुट्यो, फुट्ने रे, फेरि मिल्ने रे, हामीले त्यही न्युज सुन्दा सुन्दा वाक्क लागिसक्यो। विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेपछि चिनीमा हामी जनताले खाने चिनी 1 किलो चिनीमा 1 रुपियाँ घट्यो भन्ने सुन्न पाएका छौँ, कुनै राहत सुन्न पाएका छौँ? मास्क सरकारले सबैलाई बाँड्यो भनेर सुन्न पाएका छौँ, मेयरले रासन बाँड्यो भनेर सुन्न पाएका छौँ, पार्टी प्यालेसमा लगेर खुवाऊ भनेको छ। होइन, सक्ने मान्छेलाई खुवाइदिनुहोस्, जो सक्ने मान्छेलाई जागिर दिनुहोस्, काम गर्ने वातावरण दिनुहोस्, माछा होइन बल्छी दिनुहोस्, काम गर्ने वातावरण दिनु उसले खान्छ, नसक्नेलाई लगेर टुँडी खेलमा भित्र लगेर खुवाइदिनुहोस्। त्यस्तो कुराहरू हामीले सोचेको हो। हामीले सित्तैमा खुवायो भने त सबै बिग्रिन्छ। त्यसकारण यो कुराहरूलाई अन्याय भयो, त्यसकारण चाहिँ हामी यहाँ आएका हौँ। र आज मुख्य हाम्रो यहाँ आउनुको उद्देश्य चाहिँ खस जुन खसानले नेतृत्व गरेकोमा हामी नेपाल राष्ट्रिय पार्टी पनि आएका छौँ। म नेपाल राष्ट्रिय पार्टीको केन्द्रीय सदस्यको हैसियतले म यहाँ आएर के भन्न आइरहेको छु भन्दा, जसरी हामीलाई अन्याय भएको छ कि हाम्रो सम्पदा मन्दिर मठ मन्दिरलाई डोजर काण्ड पेलेर अनि विकासको नाममा विनाश गरिरहेको छ र खोकनाको केसमा पनि अलिकति मात्र मुआब्जा दिएर दुई चारजनालाई फकाएर रामे श्यामे धनेको जग्गामा रामे श्यामेलाई सरकारले फकाएर धनेलाई पीडित बनाएको छ त्यहाँ। त्यो कुराहरू प्रष्ट बुझिरहेका छौँ। र रेलको नाममा अनि त्यसपछि आएर फास्ट ट्र्याकको नाममा यस्तो यस्तो कुराहरू विभिन्न स्मार्ट सिटीको नाममा सबैले गरी खाने जग्गाहरू हटाएर बाटो बनाएर विनाश गर्दैछ। र तपाईँहरूको छिटो बाटो बन्यो भने इन्डियाबाट सामान आउँछ अरे, चाइनाबाट चामलहरू, चाइनाबाट सामानहरू आउँछ अरे भनेपछि त हाम्रो खेतीयोग्य जमिन जाने भयो। यसको पनि विरोध गर्न हामी आएका हौँ।
यस्तो भन्ने मान्छेले त विकास विरोधी भन्छ नि त अहिलेका नेताहरूले।
हो, विकास विरोधी भन्ने मान्छे विकास भनेको के हो यो कुराहरू उहाँहरूले बुझिराख्नु भएको छैन। जब हामीसँग मठ मन्दिर छ, सम्पदा 200 वर्ष पुरानो, 500 वर्ष पुरानो भयो भने त्यो विश्व सम्पदा सूचीकृत हुन्छ। त्यो पनि हामीलाई युनेस्कोले सूचीकृत गरेको सम्पदाहरूलाई नाश गर्दै त्यो मन्दिरलाई भट्काउँदै बाटो बनाइसकेपछि विश्व सम्पदा सूचीकृतबाट हट्छ। हटिसकेपछि हामीले पर्यटकीय स्थल कसरी बनाउने? अरूहरूले बिल्डिङ बनाएर पर्यटकीय स्थल बनाउँछ भने हामीले त हाम्रो प्रकृतिले दिएको छ भने त्यसलाई विनाश गरेर अनि हामीलाई सिमेन्टेड घरहरू चाहिएन। हाम्रो भने
खोकना बुङमतीमा, तपाईँको खोकना बुङमतीमा चाहिँ केही मान्छेले मुआब्जा लिएका छन् र केहीले लिएका छैनन्। यसमा त तपाईँहरू बिच नै मिलेमतो छैन नि त। अनि त्यो भएपछि त सरकारले तपाईँहरूलाई त्यो काम त गर्नु भएन।
खोकनामा त यस्तो छ, खोकनामा एमाले पनि त छ नि, खोकनामा काङ्ग्रेस पनि छ नि, होइन?
एमाले चाहिँ मुआब्जा लियो भन्न खोज्नुभएको
एमालेमा भोट हाल्ने मान्छेले मुआब्जा लिन्छ।
होइन? यहाँ त पार्टी भन्दा नि तपाईँ सम्पदा बचाउने कुरा पनि गर्नुभयो, अनि त्यो भएपछि तपाईँकै गाउँमा स्थानीय तहमा तपाईँहरूले मेल ल्याउन सक्नु भएन नि त।
हो, यो म के भन्दछु भन्दाखेरि राम्रो हुन्छ तपाईँलाई भनेर फकाएर ललाई फकाइ गराएर पनि जग्गा बेचबिखन गराउनु पनि सक्छ, गराइरहेको छ। जस्तै भक्तपुरमा त्यो क्षेत्रभन्दा बाहिरकोले जग्गा किनबेच गर्न पाउँदैन। हो, यस्तो नियमहरू हामी पनि ल्याउँदैछौँ। र यसलाई बचाउनु भनेको, यो सम्पदा बचाउनु भनेको हामी सबै जाति धर्मको लागि नै राम्रो हुन्छ। यसको लागि हामीले राम्रो काम गर्नुपर्छ। र मैले पत्रकार मित्रहरू, म तपाईँलाई के भन्न चाहन्छु भने खोकनामा गइरहेको आन्दोलनमा जुन दमनको विरोध गर्दै जतिजनाले मुआब्जा लिएर उहाँहरू सन्तुष्ट छ कि छैन भन्ने कुराहरू तपाईँहरू आफै गएर पनि बुझ्न सक्नुहुन्छ। त्यो अर्को कथा भन्छ।
मैले खोकनाको कुरा यहाँनिर रोकेँ। तपाईँ पूर्व सैनिक हुँदो रहेछ, अघि केही कुरा पनि जोड्नु भएको थियो। प्रचण्डको टाउको मूल्य तोक्दाखेरि म सैनिक थिएँ, मैले नै छापा हान्न गएको थिएँ भन्नुभएको छ। तिनी अहिले सत्तामा छन्, तिनका जुन हिसाबका क्रियाकलाप देखिरहँदाखेरि तपाईँ एउटा सैनिक हुनुहुन्छ, देशको ठाउँ ठाउँमा विभिन्न ठाउँ ठाउँमा देशका सीमाहरू मिचिराखेका छन्, यसबारेमा के भन्नुहुन्छ?
अब यस्तो हो, म के भन्नु छु भने पहिला पनि मैले सीमा अतिक्रमण भएको ठाउँमा खटाएको थियो, हामी गएका छौँ। जसलाई जस्तो सेना र प्रहरीलाई कहिले पनि राजनीति गरिनु हुँदैन, शिक्षा क्षेत्रमा पनि हो। र सेना प्रहरीलाई नै उनीहरू एउटा प्रधानमन्त्रीको पछि लाग्यो भने म आइजिबी बन्न पाइन्छ, दौडधुप गर्ने चलन त्यो होइन प्रहरीमा छ, सेनामा पनि होला नि त्यो अर्को कुरा।
सेनाभित्र?
तर मैले देखेको छुइनँ अहिलेसम्म, म एउटा पेन्सन प्राप्त व्यक्ति हुँ। तर म के भन्न चाहन्छु भने सेनामा पनि रक्षा मन्त्रीले जे भन्यो त्यो मात्र होइन कि सेनामा पनि पूर्व जर्नेलहरू जस्तै रुक्माङ्गल कटुवाल सरहरू हुनुहुन्छ, त्यस्तै गरेर दिलीप रायमाझी जर साहबहरू हुनुहुन्छ, उहाँहरूको विचार भनेको मैले पाएको, म उहाँहरूको बडीगार्ड बसेको छु। उहाँहरूले राष्ट्रको लागि रुनुहुन्छ, राष्ट्र नेपाल भनेको सकिन लाग्यो भन्नुहुन्छ हामीलाई भने त्यस्तो बेलामा रक्षा मन्त्री भएको त पार्टीकै हुन्छ भनेपछि अहिले हाम्रो चिफ साहबहरूलाई पनि गाह्रो भइरहेको छ। यो कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ। र
अहिले जस्तो अब तपाईँहरूको कार्यक्रम भइराखेको छ, ब्राह्मणलाई मात्रै सरापेर अनि तपाईँहरूको माग चाहिँ पुरा हुन्छ त अब?
मैले बाहुनलाई सरापेको होइन, ब्राह्मणवाद जुन नेवारभित्र पनि छ, ब्राह्मणवाद भनेको के हो त भन्दाखेरि म मेरो जातले मात्र राम्रो गरौँ, मेरो परिवारले मात्र राम्रो गरौँ, मेरै छोराछोरीहरू मात्र विदेश जाउन्, अरूहरूले चाहिँ जेसुकै गरून् भन्ने अरूलाई ढकालेर लडाएर आफू उसलाई कुल्चिएर अगाडि जानेलाई ब्राह्मणवाद भन्छ।
हजुर।
बाहुनको विरोध गरेको होइन।